ल हौ, मजाले खाइयो क्यारे। हड्डी डनले ल्याएको ठाउँ आनन्द रहेछ, ऊ एसी सेसी आनन्द एटेच रहेछ। तपाईँ दुईटा डन डन एक ठाउँ सुत्नु, म त गोठालो मान्छे, म त यतै सुत्छु है त।
हुन्छ नि त, सुतौँ सुतौँ ल।
ल ल ल, शुभरात्रि है।
टक्ला सेठ ल
ल ल ल, म त सुतेँ।
निन्द्रा पनि लाग्यो।
खै अलि उता सर्नुहोस् है।
यस्तो गर्मीमा पनि सिरक ओढेर सुते डरहरू त के देख्नु पर्यो यो कलियुग अहिले भगवान्। आफूलाई गरिब भएर यी खल खली पसिना आए, एसी चले पनि त तालको हेर घुरेका हो। आफू त काम गर्ने मान्छे, उठ्नु पर्यो। ओ सेठहरू बिहान भयो, उठाउँ उठाउँ, के को सिरक ओढेर सुते आने?
को यो डिस्टर्ब गर्ने बिहान बिहान?
ए बुढा उज्यालो भयो के?
ओ टक्ला सेठ उठ्नु उठ्नु, टक्ला सेठ उठ्नु,
टक्ला सेठले कसले उठाउने?
हड्डी डन छिटो आएर बिहान।
ए उठ्नु के, जग्गा सग्गा खोल्न जाने होइन अनि?
ए भोलि
ल जाउने,
ल ल जाऊ उठ्नु उठ्नु, ल
हिसाब किताब नि गर्नु पर्यो।
ल ल
ल ल जाउँ, तपाईँहरूले त हो नि साहु, अब हिसाब किताब गर्नु।
निन्द्रै उठाउँछ।
ल जाउँ जाउँ जाउँ, जग्गा त खोल्नै पर्यो नि, जाउँ जाउँ।
ल जाउँ,
ल
ल ल जाउँ जाउँ
ल जाउँ,
ल हिँड्नु, ल जाउँ, ल जाउँ जाउँ जाउँ
जाउँ।
ल जाउँ जाउँ।
ओ कस्तो राम्रो मजाले, कति आनन्द भयो, कति राम्रोसँग सुत्यो।
हेर्नु त, ए राति पो केही नदेखिया रहेछ त, अहिले त हेर्नु त, ओहो उज्यालो भयो, कति राम्रो सिन रहेछ, आनन्द रहेछ एकान्त बस्न, कस्तो लाग्यो?
आहा, टक्लु सेठलाई कति आनन्द लाग्यो यहाँ बसेको त। हिजो बेलुका राति पो नदेखेर रहेछ, अहिले हेर्नु त बगैँचै बगैँचा, कति राम्रो आनन्द, खोला पनि नजिक रहेछ, कति राम्रो लाग्यो सुत्नुलाई यहाँ।
एकान्त हेर्नु, कसैको डिस्टर्ब नि नहुने, शीतल त्यस्तै। तपाईँहरू त शीतल हो, जाडो भएर सिरक ओढेर सुत्न थियो दुईजना डन त।
अरे यहाँ अर्ग्यानिक खाना पनि पाइन्छ नि। हिजो कस्तो लाग्यो अर्ग्यानिक चिज, यहाँ लोकल माछा कुखुराहरू सबै कुरा एकदम परिकार मिठो पाइन्छ नि।
अनि हाँसको छोइला नि खुवाउन होइन र, त्यो नि बिर्सिनु, भुइँ खाना
ए अँ हिजो त्यो बिर्सिनु भयो, टक्ला
ए अँ
होइन।
सेठले बिर्सिनु भयो।
भुइँ खा हो,
तपाईँहरू त मजाले खाना थियो, बिर्सिनु होला नि, मलाई त यति मजा लाग्यो। तपाईँहरू फेरि पनि भोलि फेरि यहाँ आउनुपर्छ है।
भोलि बेलुकै आउने हो।
अहिले बरु अब जग्गा खोज्न जाउँ, जग्गैतिर लागौँ। भोलि बेलुका अब तपाईँहरू यहीँ आउने हो, मलाई पनि ल्याउनु नलाग्नु, फेरि मलाई ल्याउनु नछुटाउनु नि है।
हुन्छ, हस् हस् हस्।
होइन उहाँलाई बिर्सिनुहुन्न।
ल जाउँ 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 जाउँ। हिसाब गराउनु त, हिसाब हुन्छ।
के को हिसाब? हड्डी डन हो, हड्डी डन लेखेर राख, भोलि आएर तिरौँला। ल जाऊ।
यो हड्डी डनको पहिले 1.5 लाख तिर्नु छ, अहिले पनि 15,000 बाँकी। खाने बेलामा कुकुरले हड्डी खाए जस्तो खान्छन्, पैसा तिर्ने बेला दाँतबाट पसिना निस्किन्छ। हामी व्यापारीलाई त व्यापार गर्नै नदिने भयो। यसै त व्यापार धारामा छ, छनै डुबाउने भयो यो हड्डी डनहरूले। हामी त डनै पाल्नु बसे जस्तो छ त, व्यापारै धराप जान्छन्, पैसा चाहिँ तिर्ने होइनन्, आउँछन् खान्छन् जान्छन्, बर्बाद पार्ने भयो हाम्रो व्यवसाय डनहरूले। यही व्यवसाय गरेर छोराछोरी पाल्छु, परिवार पाल्छु भनेर बसेको, व्यवसाय गरी नखाने दिने भयो यिनीहरूले, बर्बाद पार्ने भयो मलाई त।
सुताइ त एकदम राम्रो भयो होइन?
ओ एकदम राम्रो भयो। अब दिनभरि घुम्ने जग्गा खोज्ने, बेलुका आएर फेरि यहीँ सुत्नुपर्छ है।
खानेकुरा पनि तपाईँलाई राम्रो लाग्यो नि?
एकदम राम्रो मिठो,
हाम्रो हड्डी डनले ल्याएको यो होटेलमा आनन्द भयो अरे हाम्रो साउलाई, डनलाई
एकदमै परिकार कस्तो थियो यो होटलको?
एकदम राम्रो अर्ग्यानिक थियो जम्मै खानेकुरा, जम्मै अर्ग्यानिक,
अनि सुत्न बस्न कस्तो व्यवस्था थियो त नि हजुरलाई?
एकदम राम्रो एसी भएको रुम रहेछ, यस्तो राम्रो लाग्यो मलाई, आनन्द आयो सुत्नलाई।
हो।
ल जा,
ल जाउँ जाउँ।
त्यसो भए जाउँ जाउँ, अब जग्गैमा खोज्ने त होला नि।
हजुर
अब बेलुका फेरि यहीँ आउनु कि अन्त जाने हो?
बेलुका यहीँ आउने हो, एकदम यहीँ मन पऱ्यो मलाई बस्नु।
तपाईँलाई यहीँ मन पर्यो होइन? ए ल ल ल, जाउँ जाउँ। ल टक्लु सेठ, हड्डी डन, खाजा त मजाले खाइयो क्यारे।
हजुर
अब घडेरी सडेरी हेर्नु पर्यो, जग्गा देखाउने भन्न थियो नि त। हो, जग्गा देखाउनलाई अब जानु पर्यो।
टक्लु सेठलाई एकदम भात खाने खेत चाहियो के, भात खाने खेत टक्लु सेठलाई।
कहाँ एकैचोटि तपाईँको भात फल्छ खेतमा, धान फल्छ, धान ल्याएर चामल कुटिन्छ मिलमा ल्याएर बल्ल घर ल्याएर भात खाइन्छ ल्याम कि ल्याम। तपाईँ एकैचोटि भात फल्छ भन्नुहुन्छ that.
आज भने हड्डी डनले सही कुरो भन्यो, कहाँ खेतमा भात फल्छ त, धानै फल्ने हो।
धान एकदम फल्ने प्रशस्त, पानी नलाइकन फल्ने चाहिने गहिरी खेतमा देखाउँछु। ल हिँड, ल ल जाम जाम।
कहाँ यस्तो हिलोमा लिएर आएको हो? एक चिप्लेर लड्ला भन्ने डर।
के लडिन्छ भने है। ल हेर्नु, यही त हो नि यी टक्लु सेट जग्गा हेर्नु,
आहा कति राम्रो।
ल हेर्नुहोस् टक्लु सेट, हजुरले भने जस्तै भात फल्ने खेत छ, भात फल्ने खेत। ल हेर्नुहोस्।
आहा टक्ला सेटलाई मन पर्यो यो खेत, मन पर्यो यो खेत। ल
भाउ पर्ला जस्तो छ, 2-4 लाख रुपियाँ त। हेर्नुहोस् ऊ वहाँसम्म हो यो खेत, ऊ पुरै।
हो ओहो, यो त हड्डी डनलाई त साह्रै मन पर्यो नि यो जग्गा त।
आहा हड्डी डनलाई मन परेपछि त टक्ला सेटलाई यसै मन पर्छ नि, यति राम्रो जग्गा छ।
ल जाउँ जाउँ
जाउँ मान्छे खोजौँला नि त।
कसको हो?
तपाईँलाई जग्गासँग के मतलब चाहियो? जो सुकैको भएन, म मान्छे खोजिहाल्छु नि। तपाईँलाई किन चाहियो? तपाईँलाई खेतसँग मतलब होइन।
खेतसँग पैसा छ, अब जग्गा देखिहाल्यो राम्रो छ, रुमाल जस्तो कति राम्रो जग्गा छ, साउ त भेटाउनु पर्यो छिटो।
अब जे जे भयो नि भयो, यो मेरो घर हो।
यही हो।
बाख्रा पनि लटपत्र छ, 2 दिन भयो घर नगए। तपाईँहरूसँग पछि पछि हिँड्दा हिँड्दा घरमा खानेकुरा केही छैन। घरको यसो जो गर्न पर्यो, छोरीहरू घरमा छन् बसेछन्, म त घरतिर काम गर्न जानु पर्यो।
ल हुन्छ हुन्छ, हस् त नि, ल
ल म जान्छु, अब भोलि पर्सि भेटौँला नि त है।
हुन्छ हुन्छ, हस् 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 हस्, ल जाऊँ।
म गएँ, ल ल ल हड्डी ल ल
जाउँ, ल हस्, ल ल ल है।
ल ल ल ल। यो मान्छे त एकदम सहयोगी रहेछ, जग्गा सग्गा देखायो बेलुका
होइन राम्रै हुनुहुँदो रहेछ। एकचोटि उहाँको जग्गा देखाएको नि हामीले हेरेर यसलाई विस्तृत जानकारी चाहिँ बुझेर हजुरले लिनु, किनभने हजुरसँग पैसै पैसा छ, पैसाले पैसै तान्दो रहेछ।
बसाइ पनि
कहाँबाट हजुर चाहिँ टक्ला सेटलाई मलाई भेट गरायो, डनै डन भेट भयो, जाऊ इन्जोय गर्न
टक्ला सेट हो, टक्ला सेट।
जाउँ अब सौरातिर घुम्नलाई।
हुन्छ, इन्जोय गरौँ न त, जाम जाम।
ओके ओके ओके।
तेरो बाउ अस्तिदेखि हराएको, घरमा खानेकुरो पनि छैन, कहाँ गएको हो? साहुले अस्तिदेखि काममा पनि गएको छैन अरे। साहुले मलाई अस्तिदेखि आएर कराइरह।
खै बाबा त कहाँ जानुभयो हजुरबा, अहिलेसम्म आउनु भएन, भोक पनि लागिसक्यो, केही छ भने दिनु न हजुरबा।
त्यो कुलाङ्गारलाई जन्माएर केही उपलब्धि भएन। अब मै बुढो मान्छेले दुःख गर्नु पर्यो। भित्र केही खानेकुरो भए गएर हेर।
हस् हजुरबा, म भित्र जान्छु।
ओह कुलङ्गार आइपुग्यो त।
बाबा,
ल आऊ छोरी आऊ।
हेर हेर कुलङ्गार, दुई दिनपछि भित्र आज फर्केर आइस।
के गर्ने बा, यसो गाउँतिर डनहरू आएछन्, तिनीहरूसँगै घुम्न गएँ। उनीहरूले अब जग्गा किन्ने भने जग्गाबाट 5 लाख आउला जस्तो भयो। अब हाम्रो दिन सप्रिएलान् जस्तो छ बुढा।
अँ तैँले सपार्छस्, घरमा चामलको गेडो छैन, ले पैसा ले, चामल किनेर लिएर आउँछु।
बाबा मलाई के ल्याइदिनु भयो?
ए तिमीलाई त ल्याइदिइहालेको छु नि छोरी, यहाँ खानेकुरो पोख है। कता गएछ, कति मिठो खानेकुरो ल्याइदिएको छु तिमीलाई। मेरो छोरीलाई मैले कति माया गरेर ल्याइदिएको छु नि। ल खाऊ,
मिठो छ,
ल ल खाऊ, तिमीलाई मैले ल्याइदिइहालेको छु नि छोरीलाई।
भइहाल्छ नि।
बुढो बाउलाई केही ल्याइदिएको छैन, आफ्नो छोरीलाई चाहिँ चक्र ल्याइल्याइकन खुवा।
के गर्ने त बा, यो त केटकेटी हो नि त, केटकेटीलाई मक्ख पार्नु पर्यो नि। तपाईँलाई 2 दिनसम्म सहयोग गरिनँ, बाख्रा हेरी भाँडा माझी, तपाईँलाई त सुखै छ नि त। मेरो तपाईँलाई नातिनीले कति माया गर्थे।
अँ नातिनीलाई बाख्रा गोठालो पठाएर भाँडा मजाएर त जस्तो पकलट्ठु बनाउने हो र पढ्न पठाउनु पर्छ।
ए ठिकै छ बा, जे जे भयो नि अब नआत्तिनु। ती दुईटा चाहिँ नि आएर रहेछन् यहाँ, एउटा चाहिँ नि हड्डी डन भन्ने यहीँ चितवनको हो अरे, एउटा टक्लु सेट भन्ने काठमाडौँको छ। तिनीहरूसँग जग्गा किन्नलाई पैसै पैसा रहेछ। मलाई हिजो लर उहाँ होटेलमा मजाले खुवाए सुताए। अब जग्गा चाहियो भनेदेखि त्यो जग्गा चाहिँ नि यताउता खोजेर 5-10 लाख रुपियाँ नाफा कमाउनु पर्यो। त्यसपछि हाम्रा त दुःखका दिन जान्छन् बा।
आकाशको फल आँखा तरी मर भने जस्तै त्यो तिमीहरूले जग्गा किन्लान् र 10 लाख देलान् अनि खाम्ला भने बरु घरको काम सक, त्यही साहु आएको थियो अस्ति पनि कराउन, त्यहाँ गएर काम गर।
हो हो बा, गइहाल्नु। अस्ति तपाईँको साउ अस्ति गाली गर्न आउनु भएको थियो, हजुरबालाई कस्तो गाली गर्नुभएको थियो। बरु यहाँ घरको काम हजुरबा र म गर्छु, तपाईँ गइहाल्नु बरु।
हो छोरी, साउले गाली गरेको थियो?
अँ।
ल ल गइहाल गइहाल, बाख्रा हामी भित्र हाल्छौँ।
ए हुन्छ, म साउ कहाँ गएर काम गरिहाल्छु नि। हाम्रो साउ त एकदम मजाका छन्, उनले यहाँ आएर त्यसै करा मजा गरिहाल्नु। म गएँ है त, तपाईँहरूले बाख्रा साख्रा थुन्नु है बा।
ल ल ल ल।
अब म आइहाल्छु काम गरेर, त्यहाँ साउसँग यसो चामल सामल किन्ने पैसा लिएर आउँछु। ल चर है तिमीहरू मजाले चर।
ल नातिनी, तिमी भित्र गएर काम गर, म बाख्रा साख्रा थुन्छु।